वंशी विभूषित करा नभनीरताभात् पीताम्बरां दरुणबिम्ब फलाधरोष्ठात् पूर्णेन्दु सुन्दरमुख दरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। गुरु ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। परम मंगलमय परात्पर अखिलेश्वर अकारण कारण करुणा वरुणालय भक्तवांसः कल्पतरु तडिन्दित विडन्दित उनै पीताम्बरधारी बालकृष्ण प्रभुको प्रत्यक्ष वाङ्मय मूर्ति श्रीमद्भागवत भगवान जसका चरणमा कोटि कोटि वन्दना। आउनुहोस् सज्जन, आज हामी महात्म्यको पहिलो अध्यायमा प्रवेश गर्दैछौँ। महात्म्य भनेको भागवतको महिमा हो। आज हामी यस महात्म्यको विषयमा चर्चा गर्नेछौँ। सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। भगवान वेदव्यासले सर्वप्रथम यहाँ भगवान श्रीकृष्णलाई सम्झिनु भएको छ। भगवान श्रीकृष्णको रूप कस्तो छ त भन्दाखेरि सत् सत्य स्वरूप हुनुहुन्छ, चेत ज्ञान स्वरूप, सर्वज्ञ सर्वशक्तिमान प्रकाश स्वरूप हुनुहुन्छ, आनन्दित आनन्द स्वरूप हुनुहुन्छ र विश्वको सृष्टि स्थिति संहार अनि पालन गर्नुहुने, तीन ताप हेर्नुहुने, आदिदैविक, आदिभौतिक, आध्यात्मिक, यी तीन तापहरूको नाश गर्नुहुने त्यस्ता भगवान श्रीकृष्णलाई हामी नमस्कार गर्दछौँ। शुकदेव मुनि कस्तो हुनुहुन्छ अरे त भन्दा यहाँ भगवान वेदव्यासले शुकदेव मुनिलाई पनि यहाँ सम्झिनु भएको छ। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातर आजुहाव पुत्रेति तन्मयतया तरवोऽभिनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। जो जन्मदै वनतर्फको यात्रालाई रोज्नुहुन्छ, आज वनतर्फको यात्रालाई रोजेर आफ्नो कुनै पनि कृत्य नगरिकन, न कुनै जात संस्कार, न व्रतबन्ध केही पनि नगरिकन, आफ्नो जन्मदै सालनालाई पनि नकाटिकन, सालनालाई पनि आफ्नो काँधमा राखेर आज भगवान शुकदेव वनतर्फको यात्रालाई रोज्नुहुन्छ। यसरी वनतर्फ गइरहँदा आफ्नो पुत्र वनतर्फ गइरहँदा भगवान वेदव्यास विरहले कातर हुनुहुन्छ। यस्तो वृद्ध अवस्थामा बल्ल बल्ल जन्मेको पुत्र त्यही पनि आज छोडेर वनतर्फ गइरहेका छन्। हे बाबु, हे पुत्र, हे शुक भनेर आज शुकदेव मुनिलाई बोलाउनुहुन्छ। नजाऊ बाबु, नजाऊ, हाम्रो सहारा भनेको नै तिमी हौ। आज यसरी पुकार जब विलाप गर्नुहुन्छ तब महर्षि वेदव्यासले यसरी विलाप गरिरहेको देख्दा ती वनमा रहेका वृक्षहरू पनि आज तन्मय भएर आज भन्ने वेदव्यासलाई भन्दछन्, हजुरले नै रच्नु भएको चार पुराणहरू, चार वेदहरू, 17 पुराणहरूमा हजुरले नै भन्नुभएको छ पुत्र मोह भनेको मिथ्या हो, माया हो, तर आज हजुर नै किन यो मायाको पछाडि दौडिराख्नु भएको छ? सज्जन, आज यसरी वृक्षहरूले प्रश्न गरिरहँदा वेदव्यास आज निरुत्तर हुनुहुन्छ, केही उत्तर दिन सक्नु हुँदैन। आज केही उत्तर दिन नसकेर वेदव्यास फर्कनुहुन्छ। त्यहाँबाट फर्कनु भएपछि त्यस्ता
हीरे मोती।
केही आफ्नो केही सबैलाई समान देख्ने, केटा भए पनि केटी भए पनि सम्पूर्णलाई समान रूपले देख्नुहुने त्यस्ता परम श्रद्धेय शुकदेव, सबैको हृदयमा वास गर्नुहुने वितराग सन्त शुकदेव मुनिलाई नमस्कार गर्दछौँ, नमस्कार गर्नुहुन्छ। त्यसपछि आउनु सज्जन, आज प्रवेश गरौँ नैमिषारण्य त्यो पवित्र भूमिमा, जहाँ 18,000 शौनकादि ऋषिहरू तपस्या गरे, आज यज्ञ गरेर बसिराख्नु भएको थियो। जुन हजारौँ हजार वर्षसम्म चल्ने एउटा यस्तो यज्ञ जहाँ सोहा सोहा सोहाको ध्वनि आइरहेको थियो र आज ऋषिहरूको पनि विश्राम गर्ने समय आएछ। तब ऋषिहरूले पनि सोच्नु भएछ, हामीहरू पनि केही कथाहरू भगवानका गुणानुवादहरू सुन्न पाए हामी कृत्यकृत्य हुने थियौँ। यसरी सोचिरहँदा भगवानको कृपाले आज अनायास सुत पौराणिकको आगमन हुन्छ त्यहाँनिर। जब सुत पौराणिकको आगमन हुन्छ तब 88,000 शौनकादि ऋषिहरूले सुतजी महाराजलाई आज स्वागत गर्नुहुन्छ र अग्र आसनमा विराजमान गराउनुहुन्छ। यसरी विराजमान गराएर 88,000 शौनकादि ऋषिहरूको प्रतिनिधित्व गर्नुहुने शौनकजी महाराजले भन्नुहुन्छ, अज्ञान ध्वान्त विध्वंस कोटि सूर्य समप्रभ सुताख्याय कथासारं मम कर्ण रसायनम। अज्ञान अन्धकार रूपी अज्ञानलाई नाश गर्नुहुने हजुर कोटि करोडौँ करोडौँ सूर्यको समान तेज हुनुभएको यस्तो गुरुदेव हजुर हामीलाई हाम्रो कथाको सार सुनाउनुहोस्। कथाको सार के हो, हाम्रा कानहरू आज सुन्न लालायत भएका छन्। हामीलाई कथा भगवानका ती गुणानुवादहरू सुनाउनुहोस् जसले गर्दा भगवत प्राप्ति होस्। आज यसरी शौनकजी महाराजले सुत पौराणिकलाई भनिरहँदा सुत पौराणिकले सर्पबाट बच्नको लागि भयले गर्दाखेरि शुकदेव मुनिले पनि प्रवचन गर्नुभएको थियो। त्यस्तो श्रीमद्भागवत जसले भक्तिलाई वृद्धि गर्छ, ज्ञान वैराग्य प्राप्त हुनेछन् र कृष्णलाई सजिलै प्राप्त गर्न सकिनेछ। त्यस्तो कथा जसले शुकदेव मुनि जब परीक्षितलाई कथा श्रवण गराउनको लागि जब व्यासासनमा विराजमान हुनुभयो तब देवताहरू आकाशबाट अमृतको कलश लिएर आएछन्। तब भन्न लागेछन्, हे शुकदेव मुनि, हामीलाई त्यो अमृत रूपी कथा हामीलाई श्रवण गराउनुहोस् र यो जुन हामीले कलशमा ल्याएको अमृत चाहिँ राजालाई पिलाउनुहोस्, यसले गर्दा राजा पनि जीवित हुनेछन् र हामी पनि चरितार्थ हुनेछौँ भन्दा आज शुकदेव हाँस्नुहुन्छ र त्यो अमृत रूपी कथा श्रवण गराउनुहुन्न देवताहरूलाई। शुकदेव मुनि भन्नुहुन्छ, कहाँ काँस र कहाँ मणि आज कसरी तुलना हुन सक्छ? यसरी शुकदेव मुनिले भन्नुहुन्छ। ब्रह्माजीले पनि विचार गर्न लाग्नु भएछ। जब शुकदेव मुनिले परीक्षितलाई कथा श्रवण गराएर परीक्षित मुक्ति भएको जब देख्नुभयो तब ब्रह्मा पनि आश्चर्यमा पर्नुभएछ र आज विचार गर्न लाग्नुहुन्छ। तराजु लिएर आउनुभएछ र तराजुमा एकापट्टि 17 पुराण राख्नुभएछ। सम्पूर्ण दान तप पुण्यहरू जति पनि छन् सम्पूर्ण राखेर र एकापट्टि भागवत मात्रै राख्नुभएछ। श्रीमद्भागवत राखेर तौलदाखेरि त आज श्रीमद्भागवत नै भारी हुन पुग्यो र सबैजना आश्चर्यमा पर्नुभएछ र त्यो देखेर श्रीमद् भागवतलाई भगवानको।